भाग्य छ हुन्छ क्या, सबैको खुलिन्न नि।
प्रदीप
सर कति राम्रो हुनुभएको हजुर।
के नाति हतार नगर।
सर कति राम्रो हुनुभएको हजुर।
ल ल ल, हो ल ठिक
मोटाउनु भएको छ सर, जे होस् लकडाउनमा टन्नै।
मोटाउनु भएन, दुब्लाउनु भयो सर। हेर्नु कति फिट हुनुभयो अहिले झन्।
नै
होइन, दुब्लो होइन।
अनि त्यस्तो जिम पछि कहाँ आउने?
फिट हिसाबले मोटाएको के त्यो।
ज्यान हेर्नु न, ज्यान कस्तो ट्याक्क।
ट्याक्क। अनि त
अनि अरू भन, तिमीहरूको लकडाउन कसरी बितिया छ? घर बसिया छौ, खाछौ, मोटा छौ कि दुब्ला छौ कि कस्तो छ त नि तिमीहरूलाई?
ठिक छ सर,
सरलाई देखेर आज धेरै खुसी लाग्छ सर।
खुसी लाग्यो सर।
बल्ल बल्ल देख्यौ मलाई आज
नै आज अलि
धेरै पछि देख्नु पाइयो नि त
है पहिले।
पुरा क्लियर देखियो कि सर भिडियो।
आज ट्याक्क।
ल ल, अब सुरु गरौँ त।
सर इभिनिङ वाक जानुहुन्छ कि नै र बेलुकातिर हिँड्न जानुहुन्छ?
सर आज यसो हेरौँ न सुरु के गर्ने यार सर यार, हजुरलाई हेरौँ न कति दिनपछि हेर्न पाइएछ।
हो
दिनै राम्रो जाने भयो सर।
ल ल,
सरको 9 to 5 daily routine हो है सर? 9 to 5 तपाईँको डेली रुटिन।
ल सुरु गरौँ। अब सुरु गरौँ। मैले पकाउनु थालेको छु, अब पकाउँदै पढाउँदै गर्छु। ल म त एक्लै हो के अरे,
सर यस्तो नगर्नुहोस् कि सर, पकाउने बेला त हामीले हजुरलाई फुर्सद दिइहाल्छौँ सर।
सर के पकाउनु थाल्नु भएको छ?
तरकारी बनाउनु थालेको छु।
सर
अब
सिकाउनु न हामीलाई कसरी
त्यस्तो
यस पछाडि
पकाउने भनेर।
पकाइदिए त सरले हामीलाई सुनिले कति मिठो पकाउँछ।
हजुरले त मिठो पकाउनुहुन्छ अरे।
तिमीहरू लोठोहरूले ल हेर, अब फोरियर इन्टिग्रल सुरु गरौँ। यहाँ तिमीहरूले रेकर्डिङ गरेर सुरु गरिसकेका रहेछौ उताबाट। ल सुरु गरौँ है, रेकर्डिङ गरे अरे।
सर त्यस्तो गरिरहनु भएको छ आज त, नत्र गाह्रो हुन्छ भने छोड्दै पनि हुन्छ सर, भ्याइन्छ आखिर।
ल
तरकारी पकाउनु सिकाउनु नि त आज।
अझ म सिकाउँला नि, तरकारी पकाउने मेरो विशेष छ नि। ल ल अब सुरु गरौँ। अब फोरियर इन्टिग्रल भनेको के हो? अब अलि एकछिनपछि यसलाई भ्याएर धेरै छैन, म आज 5 नम्बरको एकैछिनमा भ्याइदिन्छु तिमीहरूलाई। यो भ्याइदिएर अनि अर्को 5 नम्बरको त्यो पनि अर्को हप्ता सकौँला, अर्को हप्ता त सक्दिए त भइहाल्यो नि।
हस् सर,
बिस्तारै सकौँला सर, नआत्तिएर।
हो ल ल ल, त्यसो भए यसलाई पनि 2 दिन बनाउँला, यसैलाई पनि 5 नम्बर पनि 2 दिन बनाइदिउँला नि।
हो सर एकदम। आज तपाईँलाई गाह्रो पनि होला कि सर, तरकारी पकाउँदै पढाउँदै डबल काम।
केही काम गाह्रो छैन, यहाँ हेरेको छु, किचनमा यहीँ छ, डढेको थाहा पाइहाल्छु। यहाँ पढाएको छ, किचन हेरेको छ, यहाँ यसो हेरेको छ, त्यही त। ल अब हेर,
हो सर, हामीलाई हेर
क्यामेरा चेन्ज गर्नु त सर।
हल्का गनायो सर, डढ्यो क्या।
डढेको छैन, डढे गइहाल्छु नि।
के प्रदीप गन्ध आयो कि डढेको?
यता डढेको गनाइरहेको छ कि।
ल ल, अब मैले निभाइदिन्छु, निभाइदिएर सुरु गरौँ। ल ल, अब तिमीहरू डढा गढेको गन्ध आयो भने म निभाइदिएर अब पाकिसक्यो, म टक्क निभाइदिन्छु।
हो सर, सर ढुक्कसँग पकाएर पढाउँ कि।
राजु
राजु खाना आइज।
राजु आफै गनायो जस्तो छ, सरलाई गनायो भन्छ नि।
ल।
विमलले फेरि राजुको राखेको रहेछ, म झुक्किरहेँ।
ल अब सुरु गरौँ, काम सकियो। अब तिमीहरूलाई म सुरु गर्छु। अब 15-20 मिनट गइसक्यो, अब 15 मिनट पढौँ नि, सक्दिनँ। ल सुरु गरौँ त।
हस् सर।
अब फोरियर इन्टिग्रल भनेको के हो भन्ने कुरो मात्रै बुझ्नु ल भन।
सर, म त हजुरले हजुरको घरहरू यताउति देखाउनुहुन्छ कि भनेर क्यामेरा हिँडाले जस्तो लागेको, पढाउनु सुरु गर्नु भयो फेरि।
ए घरहरू त देखिसकेका छौ नि, देखेको छ नि, कोठा देखायो, यी भर्खर त यहीँ देखिसकेका छौ नि।
त्यहाँ भित्तामा सरको जवानी छ के।
पढौँ पढौँ, अब पढौँ सर।
ल हेर, एउटा फङ्सन छ एफएक्स भन्ने एउटा फङ्सन छ।
सरोज।
त्यो फङ्सन कस्तो टाइपको छ भने कन्टिन्युस फङ्सन छ। यो एफएक्स भन्ने फङ्सन कन्टिन्युस छ र एफएक्स पनि कि इन्टिग्रेबल छ। एफएक्सको एब्सोल्युट भ्यालु यो इन्टिग्रेबल छ भन्नुको मतलब इन्टिग्रेसन हुन्छ। कुन रेन्जमा? माइनस एल टु एल रेन्जमा इन्टिग्रेसन हुन्छ। यसले फाइनाइट भ्यालु दिन्छ। भन्नुको अर्थ माइनस एल टु एलमा FX continuous function, FX continuous function छ भने यसले के गर्छ? फाइनाइट भ्यालु दिन्छ अथवा कन्भर्जेस टु जिरोमा कन्भर्जेस हुन्छ। जिरोमा कन्भर्जेस हुनुको अर्थ यसले कन्भर्जेन्ट हुन्छ।
कन्भर्जेन्ट भनेको फाइनाइट भ्यालु दिन्छ भने as L tend to infinity, एलको value जतिसुकै ठुलो होस्, चाहे इन्फिनिटीसम्म जाओस्, इन्फिनिटी भए पनि यसले भ्यालु दिन्छ। अरू रियल नम्बरमा नदिने त कुरै भयो नि, एल टेन्ड टु इन्फिनिटी हुँदाखेरि पनि यो कन्भर्जेन्स हुन्छ भने fx can be written in दुईवटा कन्डिसन चाहियो, एउटा कन्टिन्युस चाहियो, एउटा यो इन्टिग्रेबल चाहियो एल टेन्ड टु इन्फिनिटीमा। त then fx can be written, एफएक्सलाई हामीले fx equal to 0 to infinity a alpha cos alpha x b alpha sine alpha x, होइन ए अल्फा र बी अल्फा यहाँ जोइन छ। यो ए अल्फा र बी अल्फा भनेको के हो भन्दाखेरि यो फोरियर चाहिँ नि सिरिज पढ्यो नि त्यस्तै हो यो पनि। ए अल्फा भनेको 1 by pi minus infinity infinity ft cos alpha t dt, b alpha भनेको 1 by pi minus infinity ft sine alpha t। यसमा ए अल्फामा कस अल्फा टी हुन्छ, बी अल्फामा साइन अल्फा टी हुन्छ, एफटी त्यही भयो, रेन्ज त्यही भयो, 1 by pi 1 by pi नै भयो। अनि यो के हो त ए अल्फा र बी अल्फाको भ्यालु हो। अब यही इन्टिग्रललाई, यही एफएक्स भन्ने इन्टिग्रललाई नि फोरियर इन्टिग्रल भनिन्छ। कुन बेला? जब दिएको फङ्सनमा ए अल्फा भनेर तिमीहरूलाई एफएक्स दिएको हुन्छ, एफटी यहाँ राख्ने अनि यसको इन्टिग्रेसन गर्ने, त्यसपछि दिएको कन्टिन्युस फङ्सनमा एफटीको भ्यालु यहाँ राख्ने, यसको इन्टिग्रल गर्ने, यसको इन्टिग्रल गरिसकेपछि यो आएको भ्यालु यहाँ यसमा ए अल्फा र बी अल्फामा राख्ने, यो इन्टिग्रेसन नतोड्ने भनेपछि यही नै के हो त त्यो फङ्सनको फोरियर इन्टिग्रल हो भन्छ के। यो फङ्सनमा ए अल्फा र बी अल्फाको भ्यालु खोजेर इन्टिग्रेसन गरेर खोजेर यहाँ ल्याएर यसमा ल्याएर राखिदेऊ भने के पाउँछौ त भन्दाखेरि फोरियर त्यो एफएक्स भन्ने फङ्सनको फोरियर इन्टिग्रल पाउँछौ। कुन बेला? जब एफएक्स कन्टिन्युस छ, एफएक्स इन्टिग्रेबल छ भने यो फङ्सनलाई के भन्छ त this integral is known as Fourier integral। यो एफएक्सलाई के भन्छ? फोरियर इन्टिग्रल भनिन्छ भनेर भनौँ। अब सम्झन पर्यो fx equal to 0 to infinity a alpha cos alpha x b alpha sine alpha x। D alpha भने पनि हुन्छ, यो अल्फाको भ्यालु चेन्ज गर्न सक्छ, डम्मी भेरिएबल हो। AS cos sx BS sine sx DS भने पनि हुन्छ, कहीँ एस प्रयोग गर्छ। अल्फाको ठाउँमा जे तिमीहरूले जुन भेरिएबल मन लाग्यो त्यही भेरिएबल चेन्ज गरिदिए हुन्छ। अब यो फर्मुला कुनै बेला चाहिँ किन क्वेसन हेरेर चेन्ज गर्नुपर्ने हुन्छ। अल्फाको भ्यालु अब कसरी प्रुफ गर्न दिएको हुन्छ त्यही अनुसारले हामी अल्फाको भ्यालु त्यही अनुसारले चेन्ज गर्छौँ। कहीँ ए ओमेगा लेखेपछि किताबले a omega cos omega x लेखेको छ, b omega sine omega x d omega भनेर पनि राखेको छ। अब यो भनेको 1 by pi minus infinity infinity fx cos alpha x dx लेखे पनि हुन्छ, fx sine alpha x dx लेखे पनि हुन्छ होइन। ए अल्फाको भ्यालु तिमीहरूले टीको ठाउँमा डम्मी भेरिएबलको ठाउँमा आफ्नो भेरिएबल राख्न तिमीहरूले आफै सक्छौ, डम्मी भेरिएबल चेन्जिङ हुन्छ। भनेपछि अब तिमीहरूको उद्देश्य के भयो त फोरियर इन्टिग्रल भनेको तिमीहरूलाई ए अल्फा यो फर्मुला सम्झन पर्यो, एफएक्स दिएको हुन्छ, एफएक्सको भ्यालु यहाँ ल्याएर राख्ने, यहाँ ल्याएर राख्ने, यसलाई इन्टिग्रेसन गर्ने, ए अल्फा निकाल्ने, बी अल्फा निकाल्ने, त्यो भ्यालु लगाएर यहाँ र यहाँ राखिदिएपछि फोरियर इन्टिग्रल आउँदो रहेछ। अब यो यसैमा राखिदिए फोरियर इन्टिग्रल पनि भयो। अब किताबले एन्सर लेख्दाखेरि यसलाई अलिक सिम्प्लिफाई गऱ्यो होला, इन्टिग्रल तोड्न पर्दैन, 9-10 क्लासको जस्तै गरेर यसलाई सिम्प्लिफाई गरेर राखिदिए पनि अझ बेटर हुन्छ, एन्सर आउँछ। नभए कोही सोल्युसन त यहीँ नै फोरियर इन्टिग्रल यसैमा राख्ने बित्तिकै देखिन्छ। यो भयो। अब डेफिनेसन यो भइसकेपछि अब हामी जाऊँ नोटमा। यदि एफएक्स कन्टिन्युस भयो भने त यो फर्मुला प्रयोग गरौँला। एफएक्स भने डिसकन्टिन्युस भयो, जस्तै टेन एक्स why, जस्तै fx equal to tan x 0 to 0 less than x less than 180 भनौँ, 0 less than x less than 180 भनौँ भने टेन एक्स त 0 टु 180मा त डिसकन्टिन्युस हुन्छ, 90 डिग्रीमा गएर यसले त इन्फिनिटी भ्यालु लिन्छ, 0 टु 90मा गएर इन्फिनिटी भ्यालु लिन्छ, अनि फेरि अर्को फेरि 180 टु 90देखि उता गएर तिमीहरूले हेऱ्यो भने 180मा गएर यसले फेरि इन्फिनिटी लिन्छ। त्यसकारण त्यो डिसकन्टिन्युस फङ्सन हो। त्यस्ता डिसकन्टिन्युस फङ्सनहरू देखा पर्यो भने तिमीहरूले त्यस्तो छ भने के गर्ने, त्यो टेन एक्सको जस्तै वाइ एफएक्स इक्वल टेन एक्सको लेफ्ट ह्यान्ड लिमिट निकाल्ने अनि राइट ह्यान्ड लिमिट निकाल्ने, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकालेर त्यसलाई दुईले भाग गरिदिने अथवा एभरेज लिने।
एभरेज लिएपछि फोरियर इन्टिग्रल डाइरेक्ट आउँछ। तर यस्तो खाले क्वेसन त हामीलाई पऱ्यो किताबले गरेको छैन। डिस्कन्टिन्युस फङ्सन देखिएमा हामीले यो फर्मुला प्रयोग गर्नु। लेफ्ट ह्यान्ड लिमिट धेरै दुःख भएन, इन्टिग्रेसन गर्न पनि पर्दैन, लेफ्ट ह्यान्ड लिमिट निकाल्ने, राइट ह्यान्ड लिमिट निकाल्ने, दुइटाको एभरेज निकालिदिएपछि तिम्रो डिस्कन्टिन्युस फङ्सनको फोरियर इन्टिग्रल भेटिन्छ। यो दोस्रो नोटमा मैले दिएँ। कन्टिन्युस भयो भने के गर्ने, फोरियर इन्टिग्रल कसरी निकाल्ने, डिस्कन्टिन्युस भयो भने कसरी निकाल्ने, अनि त्यसपछि Fourier sine and cosine integral. अब यसमा पनि जस्तै फोरियर सिरिजमा Fourier sine series, cosine series भन्ने हुन्थ्यो, यसमा Fourier sine integral cosine integral भन्ने हुन्छ। यो पनि त्यही फोरियर इन्टिग्रलबाट आएको। यो किन आएको भन्दाखेरि, यो किन ल्याउन परेको भन्दाखेरि तिमीहरूलाई अब यो मेथडले गरे पनि केही फरक पर्दैन, यही मेथडले सबै फोरियर इन्टिग्रलै निस्किन्छ, तिमीहरूको यहीबाटै निस्किन्छ। यो यसको आवश्यकतै परेको थिएन यसको। तर तिमीहरूलाई अब कुनै यो क्वेसन यसको किन आवश्यकता पर्यो भन्दाखेरि होइन यो मेथडबाट लामो हुन्छ, हामीलाई दुःख हुन्छ गर्न, दुःख भएपछि हामीले सजिलो मेथड खोज्छौँ भनेर तिमीहरूले एउटा सजिलो मेथड खोज्नको लागि, यसको अलिकति सजिलो मेथड खोज्नको लागि फोरियर साइन र कोसाइन इन्टिग्रल तिमीहरूको प्रड्युस भएको हो, त्यस निकालेको, त्यसैबाट यसैबाट निकालेको छ, अन्त कहीँबाट गएको छैन, यसैबाट एउटा नयाँ फर्मुला प्रड्युस गरेको छ। जस्तै बाई फोरियर इन्टिग्रल, यहाँ हेर फोरियर इन्टिग्रलबाट एफएक्स भनेको यो फर्मुला हुन्छ भनेर भर्खरै मैले पढाइसकेँ। A alpha cos alpha x, B alpha sine alpha x, d alpha हुन्छ। ए अल्फा भनेको 1 by pi minus infinity infinity ft cos alpha t dt हुन्छ। बी अल्फा भनेको 1 by pi minus infinity infinity ft sine alpha t dt हुन्छ।
के भयो सर, हरन बज्यो त।
साइकलमा दुध आइदिएर जस्तो छ सरलाई।
कुकरमा सिटी होला कि?
अब
पानी तातिएको नि सर।
पानी तातेको हो तिमीहरूले जान्यो नि त, पानी तातेको नि किटलीले त्यस्तो साउन्ड ल्याउँछ क्या, इलेक्ट्रिकल किटलीले। अब हामीले फोरियर इन्टिग्रल भन्ने कुरो त यो जान्ने हो, एफएक्स भनेको फोरियर इन्टिग्रल हो। अब यसको फोरियर इन्टिग्रलको कोएफिसिएन्ट ए अल्फा र बी अल्फा, यसको भ्यालु यो हो भनेर जानियो छ। अब हामी जाम त फोरियर साइन र कोसाइन इन्टिग्रल भनेको के हो भन्ने कुरो हामीले यसैबाट निकाल्न खोजिरहेछौँ। यो फर्मुला जानेपछि यो फर्मुला र यो फर्मुला तिमीहरूले घोक्नुपर्ने, कण्ठ गर्नुपर्ने आवश्यकता छैन। लेख्दा लेख्दै गर्दा गर्दै कण्ठ भयो, तिमीहरूले आफ्नो नयाँ आइडिया लाएर यो भने फोरियर इन्टिग्रल जानेपछि त यो आफै आइडिया लाएर पनि निकाल्न सकिन्छ, तिमीहरूले आफ्नै तरिकाले निकाल्न सक्छौ। यो प्रोसेस गर्न पनि पर्दैन। जस्तै केस वानमा फ्रम वान भनेपछि वान भनेको यही भयो, फ्रम वान यो यसलाई वान भन्छ यो इक्वेसनलाई। If ft is even function, ft भनेको इभन फङ्सन भयो। जस्तै एफटी तिमीहरूलाई क्वेसनले दिएको एफएक्स भनेको एक्स स्क्वायर आयो, इभन फङ्सन भयो। तिमीहरूलाई क्वेसनमा इभन फङ्सन एफएक्स दिएको छ, एफटी दिएको छ, इभनमा दिएको छ भने यो एफटी पनि इभन भयो, कस पनि इभन भयो। इभन र इभनको प्रडक्ट इभन हुन्छ। यो इभन भइसकेपछि तिमीहरूलाई एउटा रुल छ, पहिलो पढाएको छ, इभन फङ्सन यो छ भने त्यस्तो बेलामा a alpha can be written 2 by pi 0 to infinity ft cos alpha dt, यहाँ 2 बाई पाई लेखेर 0 टु इन्फिनिटी गर्न पाइन्छ भनेर भनेको छ एउटा। अनि बी अल्फा भनेको एफटी त इभन भयो, इभन र अड भनेको तिमीहरूलाई के भयो त, इभन र अड भनेको अड फङ्सन हुन्छ। अड फङ्सन सेम रेन्जमा के हुन्छ त, जिरो हुन्छ। जिरो भएपछि बी अल्फाको भ्यालु जिरो हुन्छ, a alpha value 2 by pi minus infinity ft cos alpha t dt हुन्छ। अब त्यसलाई अब यो भ्यालु लगेर तिमीहरूले ए अल्फा र बी अल्फाको भ्यालु यहाँ लगेर राख्यौ भने के पाउँछौ त भन्दाखेरि बी अल्फा जिरो भयो, यो लेख्नै परेन, यो सकियो। अब fx 0 to infinity a alpha cos alpha x d alpha भनेर आयो। यो ए अल्फा फ्रम वान, यो ए अल्फा भनेको यो आयो, बी अल्फा भनेको जिरो आयो। इक्वेसन वानमा राखेर रिड्युस गर्दाखेरि एफएक्स भनेको 0 to infinity a alpha cos alpha x d alpha आयो। ए अल्फा भनेको के रहेछ त, 2 by pi 0 to infinity ft cos alpha dt। यसको लागि यो रहेछ ए अल्फा। अब यहाँ कस कस भएकोले साइन सबै हट्यो, साइन हटेपछि यो कस कसमा देखिएको हुनाले यसलाई कोसाइन इन्टिग्रल भनेर भन्छौँ।
यो फर्मुलालाई, नम्बर 2 फर्मुलालाई कसाइन इन्टिग्रल भन्छौँ। अब तिमीहरूलाई के सजिलो भयो भने अब कोसाइन इन्टिग्रल निकाल भनेपछि तिमीहरूले माथिको फर्मुलाले पनि निकाल्न सक्थ्यौ। अब त तिमीहरूलाई बी अल्फा आवश्यक, माथिको दुःख गरेर बी अल्फा निकालेर दुनियाँ बवाल गर्न परेन। ए अल्फा निकालिदिएपछि तिमीहरूलाई सिद्धिहाल्यो कुरो, त्यति गरिदिए हुन्छ। अब ए अल्फा निकाल्ने, यो फर्मुलाबाट ए अल्फा निकाल्ने, ल यहाँ राख्ने, फोरियर कोसाइन इन्टिग्रल आइदियो। कति सजिलै आउँछ, मुखले त झ्याप्पै आउँछ, गर्दाखेरि अनि गाह्रो हुन्छ। मुखले त ए अल्फाको भ्यालु यहाँ एफटी दिन्छ, यहाँ यसको इन्टिग्रेसन गर्ने, यो भ्यालु निकाल्ने, यो निकालेर यहाँ राख्ने, यहाँ राखेपछि फोरियर कोसाइन इन्टिग्रल आइदियो भनेर त्यसरी क्वेसन यहीँबाट नै तिमीहरूलाई कण्ठै हुन्छ। The integral two is known as Fourier cosine integral भनेर भने। अब त्यसपछि केस टूमा if fx odd function भयो भने ए अल्फा 0 हुन्छ, b alpha 2 by pi 0 to infinity ft sine alpha t dt हुन्छ। वानलाई रिड्युस गर्दाखेरि fx equal 0 to a alpha 0 by 0 to infinity b alpha sine alpha x d alpha हुन्छ। बी अल्फा भनेको 2 by pi 0 to infinity ft sine alpha t dt हुन्छ। भनेपछि यहाँ पनि साइन देखियो, यहाँ पनि साइन देखियो, यो साइन साइन देखिएको हुनाले यसलाई के भनिन्छ? साइन इन्टिग्रल भनेर भनिन्छ। यति तिनवटा फर्मुला जानेमा तिमीहरूले एउटा 5 नम्बरको क्वेसन सजिलै सल्युसन गर्न सक्छौ। तिमीहरूले 5 नम्बर आउँछ यसबाट। अब यसमा तिमीहरूलाई अलिकति मैले केही पनि फर्मुला बिर्सिया छौ कि भनेर पहिलाका फर्मुला यसो रिकल गरिदिन खोजेको। जस्तै मैले हुन त तिमीहरूलाई ल्याप्लास ट्रान्सफर्म प्रयोग गरेर मैले इन्टिग्रेसन गर्छु यसमा प्रायः धेरै जसो क्वेसनलाई। यो ल्याप्लास ट्रान्सफर्मबाट इन्टिग्रेसन नसके मैले यसबाट गर्छु, यो दुईटाबाट गर्छु, यो फर्मुला, यो फर्मुला र अनि यो ल्याप्लास ट्रान्सफर्मको यति फर्मुला पाएपछि मैले तिमीहरूलाई यो 5 नम्बरको क्वेसनमा भ्याउन सक्छु। यति कुरा जान्न पर्यो। जस्तै 0 टु इन्फिनिटी eco power ST, 0 to infinity छ, रेन्ज 0 टु इन्फिनिटी छ, एक्सपोनेन्सियल फङ्सन छ, इको पावर एसटी एफटी dt छ भने यसलाई यो एफटीको ल्याप्लास ट्रान्सफर्म लेख्न सकिन्छ। अब एफटी भनेको कस ओमेगा एक्स हुनसक्छ, साइन ओमेगा एक्स हुनसक्छ। यो भयो भने यो एफटी भनेको कस ओमेगा एक्स भयो भने यो लेख्न सकिन्छ, अनि यो लेख्न सकिन्छ भने इन्टिग्रेसन आइहाल्यो। अब कस ओमेगा एक्स कहिलेकाहीँ यो कस ओमेगा एक्स भनेको तिमीहरूले कम्प्लेक्स नम्बरमा पढ्यौ, यो कम्प्लेक्स नम्बरमा यस्तो केस आउँछ, साइन ओमेगा एक्सको यस्तो नम्बर आउँछ भनेर अलिकति यसो मेमोरी गर्नु पऱ्यो। अब होइन मैले योबाट गर्दिनँ, मलाई यो ल्याप्लास ट्रान्सफर्म मैले प्रयोग किन गर्न पऱ्यो, मलाई यो सजिलो लाग्छ, यो फर्मुलाले ड्याङ्गे गर्छु भने पनि यसको सट्टामा यो प्रयोग नगरेर यो प्रयोग गर्दा पनि हुन्छ। Eco power ax sine bx भनेको eco power ax by a square b square, a sine bx minus b cos bx, यो भनेको a cos bx plus b sine bx हुन्छ। यो जाने पनि हुन्छ, यिनी दुईवटा जाने पनि तिमीहरूलाई लगभग सिद्ध्याउँछ। गाह्रो भनेको इन्टिग्रेसन यिनी हुन्, अरू यसमा गाह्रो हुन्न होइन। अब उसमा जस्तो फोरियर सिरिजमा बरु Leibniz theorem you into भीको an time derivative गरेर एन टाइम इन्ट्रिगल गर्न पर्थ्यो, अलिक गाह्रो हुन्थ्यो। त्योभन्दा यहाँको इन्ट्रिगल धेरै सजिलो छ। तिमीहरूले इन्टिग्रेसन असाध्यै इन्ट्रेस्टिङ हुन्छ। जस्तै अब एक्सर्साइजमा जहाँ हाम्रो कन्सेप्ट त क्लियर भयो, अब एक्सर्साइजमा जान पर्यो। अब ल हेर, अब्टेन the Fourier integral. पहिला फोरियर इन्टिग्रल तिनवटा क्वेसनको टाइप छ नि यहाँ। एउटा फोरियर इन्टिग्रल निकाल भन्छ, एउटा फोरियर कोसाइन इन्टिग्रल निकाल भन्छ, एउटा फोरियर साइन इन्टिग्रल निकाल भन्छ। यति तिनवटा टाइपका क्वेसनले त एक्सर्साइज सबै भ्याउँछ, तर निकाल्ने कसरी भन्ने कुरो पनि लगभग जानिसक्यो। जस्तै obtain the Fourier integral of the function fx equal to 1 0, 0 to pi हुँदाखेरि एफएक्सले 1 भ्यालु दिन्छ, पाईभन्दा ठुलो अथवा पाई टु इन्फिनिटी हुँदाखेरि एफएक्सले 0 दिन्छ भने अब यो एफएक्स भन्ने फङ्सनको फोरियर इन्टिग्रल के हो त भनेर जान्न पर्यो। पहिला लेखिहाल, the Fourier integral of fx is भनेर फर्मुला भर्खरै जानिसक्यो, ड्याङ्गै फर्मुला राखिदियो। Fx equal to 0 to infinity a omega cos omega x d omega x plus b omega sine omega x d omega भनेर फर्मुला ड्याङ्गै राखिदियो। अनि ए ओमेगाको भ्यालु निकाल्न जब मैले भनेको थिएँ, ए ओमेगा भनेको त 1 by pi minus infinity infinity ft cos omega t dt। अब यसलाई यो फङ्सन अनुसारले तुरुन्त भरिदियो। अब यो त फर्मुला भयो, यो र यो त यो फर्मुला भएपछि यो फङ्सन अनुसार 0 टु पाईमा 1 by pi 0 to पाईमा एफटीले 1 भ्यालु दिन्छ, 1 लेख, अनि त्यसपछि कस ओमेगा टी डिटी भयो, फङ्सन त 1 आइहाल्यो। अनि फेरि 0 टु इन्फिनिटीमा जिरो दिन्छ, यता नलेखे पनि हुन्छ, किन लेख्नु पर्यो र जानिसकेको यो जिरो हुन्छ भनेपछि लेख्नु लामो गराउने मात्रै काम हो, लेखिदिए पनि हुन्छ होइन, तिमीहरूलाई यो लेख्न मन लाग्यो भने। अब यहाँ हेर्दाखेरि तिमीहरू माइनस इन्फिनिटी टु इन्फिनिटी छ, अब जिरो टु पाई मात्रै राख्यो सरले भनौँला। यहाँ हेर न, रियल नम्बरमा माइनस इन्फिनिटी इन्फिनिटी भनेको यहाँ भयो, माइनस इन्फिनिटी टु जिरोमा यहाँ कुनै भ्यालु छैन, त्यस कारण यो जिरो नै हुन्छ। यहीँबाट एक्सिसबाट नै फङ्सन हिँड्छ, माइनस इन्फिनिटीबाट यहाँ जिरोमा आउँछ, जिरोमा गएर त्यो पाईमा यसो गएर पाईमा बढ्छ, पाईमा यो पाईमा आउँछ, यसरी घुम्दै पाईमा आउँछ, जिरोबाट पाईमा आउँछ, पाईमा आएर फेरि यही एक्सिसमै हिँड्छ, इन्फिनिटीसम्म हिँड्छ। यसको नेचर यस्तो हुन्छ। यो भएपछि अरूमा केही लेख्न परेन, यतापट्टि पनि जिरो भयो, यतापट्टि पनि जिरो भयो। अब यहाँ जिरो टु पाईमा मात्र यो के भयो त फङ्सन देखियो। देखिएपछि हामीले एफटीलाई वान राख्यो, कस ओमेगा टी डिटी गरियो। कस ओमेगा टीको इन्टिग्रेसन त तिमीहरूलाई सिम्पल थाहा छ, sine omega t by omega हुन्छ। अनि जिरो टु पाई भयो, अब भ्यालु राखिदेऊ, ओमेगा पाई भयो, यो upper limit minus lower limit राख्दाखेरि साइन जिरो भनेको जिरो भयो, यो अप्पर लिमिटको मात्रै भ्यालु आउने भयो। या अब एफएक्स भनेको यो ल भन।
सर त्यो के माइनस इन्फिनिटी टु जिरोमा कसरी लेख्न परेन भन्नु?
यो यहाँ फङ्सनमा दियो छैन नि किताबले, यो एफएक्स भनेको जिरो टु पाईमा दियो, पाईभन्दा ठुलोमा पनि दियो, जिरो भ्यालु दियो। अब माइनस इन्फिनिटी टु जिरोमा यसले त भ्यालु नै दिएन, यसले नदिएपछि आखिरमा यहाँ केही छैन भन्नुको अर्थ यो त यहाँ त फङ्सनै हिँडे छैन, यसमा त माइनस इन्फिनिटी जिरोमा फङ्सनै छैन, फङ्सनै छैन भन्नुको अर्थ जिरो नै हो। यहाँ जिरो भनेर इन्डिकेट गरौँ, यहाँ तिमीहरूलाई दिमागले आफै यो जिरो छ है भनेर इन्डिकेट गर्न पर्यो, आफै दिमागले सोच्न पर्यो, छैन भनेपछि छैन। अब यसमा त केही समस्या भएन, जिरो टु इन्फिनिटी नै लिन्छ। अब यहाँ माइनस इन्फिनिटी टु इन्फिनिटीको कुरो आउँछ, होल रियल नम्बर सिस्टमलाई यसले समातियो छ। रियल नम्बर सिस्टम भनेको माइनस इन्फिनिटी टु जिरोमा छैन, यी जिरो टु पाईमा छ, पाई टु इन्फिनिटीमा छ, माइनस इन्फिनिटी जिरोमा अर्को फङ्सनै छैन, यस यहाँ पनि राख्न सक्थ्यो। माइनस इन्फिनिटी टु जिरोमा वान दिन्छ, माइनस इन्फिनिटी टु जिरोमा वान दिन्छ, अनि यहाँ दिएर पाईभन्दा ठुलोमा यसले जिरो दिन्छ भनेर यहीँ पनि राखिदिन सक्थ्यो, तर नराखिदिएर उसले चाहिँ ठ्याक्कै यसरी राख्यो, यताकालाई छोडिदियो, पोजिटिभ मात्रै लियो यसले, पोजिटिभ टर्मलाई मात्रै, जिरो टु इन्फिनिटी भनेको पोजिटिभ टर्ममा लियो, नेगेटिभ टर्मलाई यसले नेग्लेक्ट गरिदियो, छोडिदियो कि हेर्दै हेरेन। त्यस कारणले हामीले यसलाई नलेखे पनि हुन्छ। जिरो टु पाईमा यति मात्रै भयो, यतापट्टि एक्सिसमै हिँड्यो, यता पनि एक्सिसमै हिँड्यो छ फङ्सन, एक्सिसमा हिँडेपछि त जिरो भइहाल्छ भन्ने कुरो बुझ्नु पर्यो। भनेपछि अब तिमीहरूले वान कस ओमेगा टी डिटी भयो, यसरी आयो। यो ए ओमेगाको भेल्यु त यहाँ आयो। अब ए ओमेगा यो आएपछि बी ओमेगा चाहियो, बी ओमेगा भनेको one by pi minus FT sine omega t dt हुन्छ यसको फर्मुला। यो पनि त्यस्तै तरिकाले गयो, वान बाई पाई अन्त छैन, जिरो टु पाईमा मात्रै यसको वान भ्यालु छ एफटीको, साइन ओमेगा टी डिटी हुन्छ। साइन ओमेगा टी भनेको वान बाई पाई, साइनको इन्टिग्रेसन भनेको cos omega t by omega माइनसमा आउँछ यो कस, साइनको इन्टिग्रेसन जिरो टु पाईमा हुन्छ, यो भ्यालु राख्दाखेरि one minus cos pi omega हुन्छ। यो बी ओमेगाको भ्यालु हो। ए ओमेगा र बी ओमेगाको भ्यालु पाइसकेपछि यो भ्यालु लगाएर यहाँ राखिदेऊ, हेर त यो हो यो ए ओमेगा र बी ओमेगा ठाउँमा ड्याङ्गै राखिदियो, त्यही राखिदिएछु मैले यहाँ हेर त्यही putting A omega B omega in 1, then Fourier integral is fx equal to 0 to infinity sine omega pi cos omega x by a omega pi omega 1 minus cos omega pi sine omega x by pi omega d omega भनेर आयो। यो त फोरियर इन्टिग्रल त हामीलाई यहीँ भेटियो। अब हामीले यो भित्रको सामान्य 9-10 क्लासको जस्तै गरेर के गर्ने, यसलाई हल्का तरिकाले सिम्प्लिफाई हुन्छ कि अलि सानो बनाएर राख्न सकिन्छ कि भनेर तिमीहरू अगाडि बढ्न पर्यो। जस्तै मैले अहिले के गरेँ त पाई ओमेगा जिरो टु इन्फिनिटी छ, अब यहाँ ओमेगा छ, ओमेगा भने यो ओमेगा र ओमेगालाई बाहिर निकाल्न पाइएन, यो भेरिएबल भयो, यो पाई र पाई कन्सटेन्ट भयो, कन्सटेन्टलाई तिमीहरूले बाहिर निकालिदियो, वान बाई पाई गरिदियो, ओमेगा कमन ल्याइदियो, अरू चाहिँ यो यहीँ सार, यो पनि अब साइन ओमेगा यो यहाँ sine omega cos omega sine omega भनेको यहाँ राखिदियो, साइन ओमेगा यहाँ राखिदियो। यहाँ cos A sine A cos B cos A sine बीको formula भयो, साइन ए माइनस बी भयो। अब त्यो तिमीहरूले यो गरेपछि प्लस भयो, यो साइन सी प्लस साइन डीमा गयो, Sine C plus sine D भनेको two sine C plus D by two into cos C minus D by टूको formula लगाइदेऊ। अब यहाँभन्दा सिम्प्लिफाई त यसले गर्न सक्दैन, बाई ओमेगा भयो। यो सिम्प्लिफाई गर्न नसकेपछि अब टु बाई पाई, अब यो हामीले टु बाई यहाँ टू बनाइयो छ, यहाँ किन थाहा छ होला तिमीहरूलाई, यहाँ टू बनाएको, यो two A sine C plus sine डीको formula लगाइयो छ। अब यहाँ राखेपछि अब यो हामीले यहाँ टू ल्याइयो रहेछ, यो टू काट्न पर्छ है केटा है। यो टू चाहिँ नि यहाँ ल्याइसकेको छ कि यहीँ राख कि यसलाई यता ल्याइदियो, यो काटिदियो है, किन यहाँ त अन्त छैन नि त, यहाँ टू माथि टू आउनुपर्छ, यो टूलाई त बाहिर सारेको छु मैले, यहाँ दुई यता पनि लेख्दैछु यता पनि लेख्दैछु, यही नै यसको सोल्युसन हुन्छ। फोरियर इन्टिग्रल भनेको त्यो फङ्सनको यो हुन्छ भनेर हामीले यसरी प्रुफ गर्नु निकाल्नु।
सर, यो सिम्प्लिफाइड फर्ममा लग्नै पर्छ?
नलगे पनि हुन्छ, अब 9-10 क्लासको कुरो लैजाऊँ भने पनि तिमीहरूले त्यो नजान्ने कुरो त छैन, किताबको एन्सरमा यो राखिदिएछ, त्यस कारण मैले सिम्प्लिफाई गरिदिएको। एन्सरमा भएको कुरोलाई कोही कोही टिचरले एन्सर ओरिएन्टेड भएर चेक गरिदियो भने बर्बाद हुन्छ भनेर मैले सिम्पली एन्सर निकालिदिन खोजेको। अब हामीले जस्तै पढाएको टिचरले त तिमीहरूको यहाँसम्म गरे भए यसले त जाने छ, यो 9-10 क्लासको कुरो हो, यो 9-10 क्लासको कुरो त त्यसै जाने हुन्छ नि, यहाँदेखि यहाँसम्म त 9-10 क्लासको भित्रको कुरो हो, त्यो कुरो त जाने नि, यति जाने निकाल्न जाने त पुग्छ नि भने पनि हामीले हुन्छ। यदि समय रहेछ, समय रहेन भने तिमीले यति लेखेर छोडिदिए, समय रह्यो यति भने यसलाई सिम्प्लिफाई गर्दा राम्रै हुन्छ, किन टिचर अनुसारको तिमीहरूको नम्बर हुन्छ, सबै टिचर एकै नासो हुन्नन्, त्यही गरेर तिमीहरूले सकेसम्म गरे, किन 9-10 क्लास जाने छौ के अरे, तिमीहरू पनि मास्टरै हौ, त्यो समस्या पर्दैन तिमीहरूलाई। अब यहाँ भयो दोस्रो नम्बर क्वेसनमा so that the Fourier cosine integral, यो cosine integral representation of fx equal to eco power x, यो इको पावर एक्स एफएक्स भनेको यसको कोसाइन इन्टिग्रल भनेको इज यो हुन्छ भनेर तिमीहरूलाई प्रुफ गर्न पर्यो, यो हुन्छ भनेर पहिला कोसाइन इन्टिग्रल निकाल, यसको कोसाइन इन्टिग्रलको फर्मुला देऊ। We know that the Fourier cosine integral of fx is fx equal to 0 to infinity a omega cos omega x d omega भनेर लेखिदियो। कोसाइन भनेको कस हुन्छ, साइन जान्छ, यहाँ जे राख्यो भने बी ओमेगा राख्यो भने हुन्छ, ए ओमेगा राखे पनि हुन्छ, समस्या पर्दैन तिमीहरूलाई। यहाँ ए ओमेगा बी ओमेगा राखे पनि तिमीहरूलाई गल्ती हुन्न। यो अब ए ओमेगा भनेको यो नबिर्से, 0 टु इन्फिनिटी नबिर्से, त्यति हो। अब ए ओमेगा भनेको 2 by pi 0 to infinity fx cos omega dx, यो त कन्सेप्ट पाइसकेको छौ, 2 बाई पाई कसरी आएको भन्ने कुरो थाहा पाइसकेका छौ। अब यो भइसकेपछि तिमीहरूले अब एफएक्सको ठाउँमा इएक्स छ दिएको छ, यो इएक्स एफएक्सको ठाउँमा राखिदियौ। यो राखेपछि अब यसलाई इन्टिग्रेसन गर्न पर्यो। एक्सपोनेन्सियल फङ्सन र ट्रिग्नोमेट्रिक फङ्सनमा एकछिन गर्दाखेरि मैले के माने त एकछिनलाई एक्स इक्वल टु टी माने, एस इक्वल टु 1 माने। एकछिनलाई म ल्याप्लासमा लान खोजेँ, x equal to t s equal to 1 मानिदेऊ नि त, एकछिनमा पछि फर्काइदिउँला यो भ्यालु आवश्यक परेमा। अब इको पावर यहाँ वानको ठाउँमा eco power st cos omega t dt अथवा 0 टु इन्फिनिटी eco power ST FT dt जस्तो आयो भने Laplace transform of cos omega t लेख्न पाउने भयो 2 बाई पाई। अब कस ओमेगा टीको भ्यालु तिमीहरूले के लेख्न सक्ने भयो त s by s square plus omega square राख्न पाउने भयो, फर्मुला भयो। अब यसको भ्यालु 1 छ, फर्काइदियो, टी चाहिने भ्यालु हराइसक्यो त्यहाँ, यो लिमिट राख्दाखेरि हराएको टी भनेको टी चाहिँ टीलाई एस फङ्सनमा लान्छ कि यसको भ्यालु 1 छ भनेपछि 1 by 1 2 by pi 1 by 1 plus omega square भयो यसको ए ओमेगाको भ्यालु। ल्याप्लासले गऱ्यो भने सजिलो हुन्छ कि अर्काले गऱ्यो भने पनि गाह्रो हुन्न। इको पावर एएक्स कस बिएक्सको फर्मुला लगाएर इन 0 टु इन्फिनिटी राखे पनि यति नै आउँछ। यो जतिको सजिलो गल्ती हुने सम्भावना हुन्न। ल्याप्लासको कन्सेप्ट छ भने यसबाट गर, होइन तिमीहरूलाई अर्को कन्सेप्ट क्लियर छ भने अर्को कन्सेप्टबाट गर्छु भने पनि माइन्ड गर्दैनन् है टिचरले, जुनबाट गरे पनि हुन्छ। यो सिम्प्लिफाई हो। अब putting a omega in 1 भनेपछि वानमा राखिदियो ए ओमेगा भ्यालु। अब वान भनेको के छ त हाम्रो इक्वेसन वान भनेको यो इक्वेसनमा राखिदियो, या फोरियर कोसाइन इन्टिग्रल भनेको त यो हो। अब यहाँ राखिदिनु पऱ्यो, एमा कोसाइन इन्टिग्रल बल्ल निस्क्यो, यहाँ राखिदियो ए ओमेगाको भ्यालु राखिदिनु त fx equal 2 by pi cos omega, अब 1 plus omega square d omega भयो, किनभने यो दियो छ ए ओमेगाको value 2 by pi 1 1 plus omega cos omega d omega त्यही छ। अब यो 2 बाई पाईलाई बाहिर निकालिदियो, अनि cos omega by one plus omega square d omega भयो। अब एफएक्स भनेको त इको पावर एक्सको गिभनै भयो, पाइलाई उता क्रस गरिदियो, पाई बाई टू eco power x, zero to infinity cos omega x one plus omega d omega भयो। अब भन्नुको अर्थ यो बराबर के भयो त? यो भयो भनेर हामीले प्रुफ गर्नु पर्ने त यही थियो। तिमीहरूले हेरे भाइ, cos omega one plus omega square equal to यति भनेर मैले बडा सजिलो यो तिमीहरूलाई एफएक्सको कसाइन इन्टिग्रल यो हुन्छ भन्ने। अब ए ओमेगा भनेको यो भयो, एफएक्स ठाउँमा इएक्स राखिदिएँ, यसको इन्टिग्रेसन गरिदिएँ, यो आयो। इन्टिग्रेसनमा सामान्य तिमीहरूलाई के आयो त? यो आयो। यो भ्यालु लगेर मैले ए ओमेगामा राखिदिएँ। यो राखेर ए एफएक्सको भ्यालु चाहिँ नि पुट गरिदिएँ, इएक्स राखिदिएपछि यहाँ एन्सर हेरेँ, एन्सर हेरेर ठ्याक्कै मिलाइहालेँ, आइहाल्यो हाम्रो एन्सर, होइन? अब त्यस्तै यो पनि so by using the Fourier sine integral representation fx equal to eco power x cos x। यहाँ दुईवटा कम्बाइन फङ्सन दियो, एक्सपोनेन्सियल पनि दियो, कस पनि दियो। अब यसको फोरियर साइन इन्टिग्रल भनेको यो हुन्छ भनेर प्रुफ गर भनेको छ, यसको फोरियर साइन इन्टिग्रल। अब त्यसले फोरियर साइन इन्टिग्रल फर्मुला राखिहाल। The Fourier sine integral of fx is f is zero to infinity a omega sine omega x d omega राख। ए ओमेगा भनेको two by pi zero to infinity fx sine omega x dx, यो फर्मुला भएको अरे एक नम्बरको साइन इन्टिग्रलको। अब मलाई चाहियो निकाल्न पऱ्यो ए ओमेगा, ए ओमेगाको भ्यालु मैले निकाल्छु। अब एफएक्सको भ्यालु यहाँ दिएको छ इएक्स कस एक्स, मेरो फङ्सन अनुसार जान्छु, मेरो फङ्सन हो। अब एफएक्सको ठाउँमा मैले यो राख्छु, यहाँ यो राख्छु। अब यसलाई मैले त्यसपछि इन्टिग्रेसन गर्न जान्छु। इन्टिग्रेसनको कुरो खेल हुन्छ a omega two by pi zero to fx cos sine omega dx। Fx भनेको eco power x cos x sine omega x भयो। अब यसलाई इन्टिग्रेसन गर्नु पऱ्यो। यसलाई इन्टिग्रेसन गर्नलाई तिमीहरूले त्यही तिमीहरूको इन्टिग्रल मेथडले गर्ने हुन्छ, म ल्याप्लासको मेथडले गर्ने। जिरो टु इन्फिनिटी देख्ने, जिरो टु इन्फिनिटी eco power x देख्ने बित्तिकै म ल्याप्लासमा गइहाल्छु, होइन? मलाई सजिलो त्यसबाट हुन्छ। मैले त्यो धेरै पढाएको हुनाले मलाई त्यसको बारेमा धेरै कन्सेप्ट छ। तिमीहरूलाई त्यही कन्सेप्ट दिएमा पनि तिमीहरूलाई नराम्रो हुँदैन, ल्याप्लासको पनि रिभिजन हुन्छ। इन्टिग्रेसन त तिमीहरूले धेरै पढ्यो, प्लस टूमा पढ्यौ, अनि फर्स्ट पार्टमा पढ्यौ। अब यो ल्याप्लासको प्रयोग कहाँ गर्ने भन्ने कुरो पनि थाहा पाऊ तिमीहरूले यहाँ आएर। ए अब यो भनेपछि यो गरेपछि मैले के गर्छु, यहाँ टु बाई पाई लेख्छु, टु बाई पाई छ। यो टूलाई मैले यहाँ लगेर राखिदिएँ, two cos A sine B भन्ने फर्मुला प्रयोग गर्न पाउने भनेको होइन। अब यसलाई पहिला मैले ल्याप्लासमा कन्भर्ट गरेर गरौँला। टु बाई पाई भयो, इको पावर यहाँ ST cos t sine omega t dt, जस्तै एक्सलाई टी मान, एक्सको ठाउँमा वान मानिदियो, जिरो टु इन्फिनिटी eco power ST FT dt पनि ल्याप्लास ट्रान्सफर्म एफटी हुन्छ। अब यहाँ यसको भ्यालु वान राख्ने बित्तिकै यो ल्याप्लासमा जान्छ, भनेपछि Laplace transform cos x sine omega एक्समा जान्छ। अब यो यसको ल्याप्लास ट्रान्सफर्म निकाल्न त यो टूलाई यहाँ राखिदेऊ, टु कस ए साइन बीको फर्मुला प्रयोग गरिदेऊ। यहाँ पनि गर्नै पर्छ, अर्को इन्टिग्रल गर्दाखेरि गर्नै पर्छ, two cos A sine B गरेर लानै पर्छ। त्यो लानुको अर्थ टु कस ए साइन बीको भनेको तिमीहरूलाई थाहा छ, two cos A sine B भनेको sine A plus B sine A minus formula हो। यहाँ लेखिदिएछु sine A plus B minus sine A है।
sir,
ल भन।
के अरे त्यो इक्वेसन वान लेख्नु छ नि, इक्वेसन वानको तल ए ओमेगा छ नि, त्यो यो साइन ओमेगा एक्सको ठाउँमा कस ओमेगा एक्स हुनु पनि होइन र?
कहाँ इक्वेसन वान अरे
साइन सिरिज छ नि त, साइन सिरिज छ हेर त।
कुनमा भन्यौ र हरि यहाँ?
यो ए ओमेगामा के अब यो त यो इभन फङ्सन होइन र? माथिको इभन फङ्सन भएपछि चाहिँ b alpha is equal to के अरे b omega is equal to zero हुने भयो।
A omega plus omega x plus B.
ए तिमीले कसलाई एफएक्सलाई इभन फङ्सन मान्यौ?
त्यो माथि हामीलाई त्यो ए
एफएक्सलाई इएक्स भनेको इभन हो कि अड हो तिमीलाई थाहै छैन, कस एक्स मात्रै पो इभन हो। यो त तिमीहरूलाई इन्डिकेटै छैन नि इभन फङ्सन।
ए मैले त यो ओमेगाको हेरिरहेको छु कि, सरी सर,
यो त तिमीहरूले यो फङ्सन भनेको के हो?
उल्टो हेरेको छु कि मैले, अर्को फङ्सन हेरेको छु कि मैले।
केही पनि यसलाई हेर्न पर्दैन तिमीहरूले। यो इभनै भए पनि यो सपोज चाहिँ यो इको पावर एक्स छैन, यो कस एक्स इभन फङ्सन दियो, एफएक्स इभन फङ्सन दियो भने साइन इन्टिग्रल निकाल भन्यो भने पनि तिमीहरूले यो त अड साइन फङ्सन त अडबाट आएको। तिमीहरूले अब इभन फङ्सन साइन इन्टिग्रल निकाल, साइन इन्टिग्रल फर्मुला लाउनै पर्छ। तिमीहरूले यहाँ माथि हेरेर यहाँ तल डिसिजन गर्ने होइन, यहाँ क्वेसन हेरेर डिसिजन गर्ने हो। फोरियर साइन इन्टिग्रल निकाल भन्यो भने फोरियर साइन इन्टिग्रल राखिदियो, त्यहाँ राखेपछि एफएक्स ठाउँमा यो दुईवटा भ्यालु राखिदियो। दुईवटा भ्यालु राखेर त्यसलाई इन्टिग्रेसनतिर चाहिँ बल गरेर यसलाई इन्टिग्रेसन गर्नु भयो। इन्टिग्रेसन गरेर यसमा पनि तिमीहरूले सामान्य इन्टिग्रेसन गऱ्यो भने वान यो टूलाई यहाँ ल्याउने, टू कस ए साइन बी गराएर गरे पनि हुन्छ के अरे होइन।
सर सर
मैले ल्याप्लास ल भन,
त्यहाँनिर के एफ ए क ए ओमेगा अनि त्यहाँ कस ओमेगा एक्स होइन र?
यो ओमेगा हो,
नै कस हुनुपर्ने होइन र एफएक्स is equal to?
मैले हेर्छु है, कस एक्स मात्रै हो, ओमेगा होइन।
नै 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 तल के the Fourier sine integral of fx is equal to के माथि के सर?
यहाँ
त्यो इक्वेसन वान लेख्नु भएको छ नि
ओके, त्यही त्यो कन्फ्युज हो यो।
यो साइन
त्यहाँनिर त।
यो साइन
इन्टिग्रल हो। सुन त, यो साइन इन्टिग्रल हो।
साइनको केसमा साइन हुन्छ।
साइन इन्टिग्रल भएपछि यो पनि साइनमा हुन्छ, यो पनि साइन, दुइटै साइनमा हुन्छ के राटा। उहाँ अगाडि हेरेन एउटा क्वेसन ऊ देखाउनु पर्यो अगाडि साइन इन्टिग्रलको। ल हेरे, फोरियर साइन इन्टिग्रल भनेको त तिमीहरूको यहाँ छ नि त, फोरियर कोसाइन इन्टिग्रल भयो। अब फोरियर साइन इन्टिग्रल त यहाँ छ नि त तिमीहरूको। ल हेरे, fx equal to b alpha sine alpha x d alpha 2 by pi ft sine alpha t। यहाँ पनि साइन हुन्छ, यहाँ पनि साइन भएको हुनाले साइन इन्टिग्रल मान्ने भनेको यसलाई
त्यो ए मानेर झुक्कियो सर,
होइन। अन्त त होइन, तिमीले त्यो धेरै जान्न खोज्यौ के, धेरै जान्न कुरो
हेर।
तपाईँले चाहिँ ए लेखिदिनु त्यही भएर झुक्किए कि सर?
मात्रै बुझेपछि हुन्छ।
ए लेखा भएर झुक्कियो सर।
बी।
ए बी लेखे भए हो तिमीहरूले त्यो ए, मैले भने नि त ए पनि लेख्न सक्छु, मैले बिर्सेर मैले बी लेख्न सक्ने ए लेखिदिएँ, लेखेर त केही फरक पर्दैन नि त। ए ओमेगा निकाल, बी ओमेगा छ त्यहाँ बरु। तिमीहरू त्यो भनेको ठिकै हो, बी ओमेगाले झुक्कियो भने होला, त्यो जे लेखे लेखे तिमीहरूले सी ओमेगा लेखे पनि हुन्छ कि यसमा त।
हो सर,
यसले त कन्सटेन्ट हो, यसको भ्यालु चाहिँ नि यही हो, यो भ्यालु बिगार्न भएन, यताको यो जे राखे पनि हुन्छ, त्यो समस्या पार्दैन तिमीहरूलाई है। यही हो कुरो, हेरेपछि बुझिन्छ, क्लियर हुन्छ। अब यहाँ भयो के अरे ए ओमेगाको भ्यालु यो आयो। अब एफएक्स भनेको 0 to pi 2 by pi cos omega upon 1 plus omega square भन्ने यो मैले कहाँसम्म पुर्याएको थिएँ। अब यसको भ्यालु यो
यो भने।
पहिलो क्वेसन भयो। दोस्रो क्वेसनमा मैले यहाँ पुर्याएको थिएँ, यो राखिदिएँ। अब एफएक्सको भ्यालु राखिदिएँ, यो भ्यालु राखेपछि मैले ए ओमेगाको भ्यालु निकाल्न गएँ, बी ओमेगा भए ए, तिमीहरूले बी ओमेगा लेखे पनि हुन्छ, त्यहाँ कन्फ्युजन भयो भने। ल्याप्लास ट्रान्सफर्म यो आयो, यसलाई टु यता line two cos A cos sine बीको formula लगाइदिएँ। अब ल्याप्लास ट्रान्सफर्म तिमीहरूलाई अब यसको ल्याप्लास ट्रान्सफर्म ल्याइदेऊ छुट्टै, यसको छुट्टै ल्याइदेऊ। अब ल्याप्लास ट्रान्सफर्म साइनको भनेको constant upon s square plus कन्सटेन्टको square हुन्छ के अरे। अब 1 plus omega by 1 plus s square हुन्छ कि, यसको ठाउँमा वान राखिदिएँ मैले। अब बुझ्यौ कि तिमीहरूले, 1 plus s square plus omega a square हुन्छ, वान प्लस ओमेगा स्क्वायर छ, 1 minus omega by 1 plus 1 minus ओमेगाको square हुन्छ। अब यसलाई सिम्प्लिफाई गर। अब मैले सिम्प्लिफाई गर्ने मैले धामा गरिनँ, यो 8 क्लासको कुरो। यो दुईवटा एलसिएम ल्याऊ, यो र यो, अनि यसले यसलाई मल्टिप्लाई गरिदियो, यसले यसलाई मल्टिप्लाई गरिदियो, अनि मैले यसलाई दुईवटा गुणन गरिदिएँ। गुणन गर्ने बित्तिकै तिमीहरू के आउँछ, 2 omega cube upon 4 plus omega square आउँछ। यो तिमीहरूले यसलाई a plus b a minus b मिलाउन सक्यो भने एकै लाइनमा यो मल्टिप्लाई हुन्छ, यो र यो त मल्टिप्लाई गरेर काटिन्छ सबै, टु ओमेगा क्युब मात्रै बच्छ, अनि 4 प्लस ओमेगा स्क्वायर हुन्छ। गरेर हेरेर यो गर्नुपर्छ, तिमीहरूले गरेर चेक गरे यो आउँछ। यो आइसकेपछि अब फोरियर साइन इन्टिग्रलमा लगेर यो भ्यालु राखिदेऊ या टु बाई पाई। अब यो भ्यालु चाहिँ 1 by 2 by pi भयो, यो टू छ, टु बाई पाई भयो, omega cube 4 plus omega pi power 4 sine omega t omega भयो। अब यो भएपछि अब तिमीहरूले ओमेगा क्युब भनेपछि यो यहीँ राखिदेऊ, pi by 2 cos x fx लेखिदेऊ, यो भनेको पाई बाई टू eco power x cos x हुन्छ। यो साइन, यसको प्रुफ चाहिँ नि फोरियर साइन इन्टिग्रल भनेको यही रहेछ। साइन इन्टिग्रलमा राखेर सामान्य सल्युसन गर्दाखेरि यो आउँदो रहेछ भन्ने कुरो हामीले थाहा पाइयो। अब त्यसपछि गएर तिमीहरूलाई फेरि अब त फोरियर साइन इन्टिग्रल यो इएक्सको भन्ने कुरो अब तिमीहरूले यो अब सबै उयो दोहोरियो क्वेसन, साइन इन्टिग्रल अगाडि गएर गरे जस्तै फर्मुला लेख्न पर्यो। यो फर्मुला लेख्ने, बी ओमेगाको भ्यालु चाहिँ त्यहाँ निकाल्ने। अब यो 0 टु इन्फिनिटी भएपछि मैले अहिले 0 टु 1 भएको हुनाले मैले ल्याप्लास लाउन पाइनँ, सिधै फर्मुला राखिदिएँ यहाँ हेर, eco power x a square plus b square a sine bx minus omega cos होइन, बी कस बिएक्स भन्ने फर्मुला छ, त्यो फर्मुला राखिदियो र 0 to 1 राखिदियो, यो भ्यालु आउँछ। अनि साइन इन्टिग्रल यो भ्यालु राखेपछि यहाँ राखे साइन इन्टिग्रल हुन्छ, यसलाई अलिकति सिम्प्लिफाई गर, यो आइहाल्छ। यो हालेपछि त्यही नै यसको सल्युसन हुन्छ। अब यसपछि होमवर्कमा गएँ मैले, तिमीहरूलाई यो होमवर्कहरू दिएको छु, यो होमवर्क गरेँ। त्यसपछि यहाँ तिमीहरूलाई केही गाह्रो क्वेसन, यो गाह्रो हुन्छ कि भनेर यो यसो पढ्नलाई यसो हेरेँ। 5 नम्बरको क्वेसनमा यो इको पावर केएक्सको
सर यो पछि हामीले हेरेर सोध्छौँ कि हजुरलाई।
यो हेरेर तिमीहरूले आफै बुझ्न सक्छौ। अब कसाइन इन्टिग्रल निकाल्ने हो सबै। यति हो हाम्रो 5 नम्बरको कुरो। अब यहाँभन्दा बढी छैन। यति जानेपछि तिमीहरूको 5 नम्बर सकिन्छ। अब अर्को 5 नम्बरमा अर्को क्लासमा आउँछु, आज इन्डिङ गरिदिन्छु है। हुन्छ
सर? खाना खानु सर। अब
खाना त म खाजा खाएर अहिले 1 बजे खाने हो।
स्लाइड पठाइदिनु यो।
ए बल्ल 11 बज्यो छ, 1 बजे बल्ल मेरो खाने बेला हुन्छ कि।
स्लाइड पठाइदिनु अनि खाना खानु सर।
ल म स्लाइड पठाइदिन्छु तिमीहरू।
त्यो डाइटिङको प्लान हो।
हो, म त उपवास,
सर हामीलाई सिकाउनु
हो, सही सही हो।
म त 16 घन्टापछि खान्छु कि।
कति बजी के के गर्नु।
म बेलुकी 5 बजे खान्छु, बिहान 16 घन्टामा उपवास गर्छु, उपवास गरेर खान्छु कि।
कति घन्टामा खान पर्छ सर यस्तो ज्यान बनाउनलाई?
16 घन्टामा, 16 घन्टासम्म नखाने।
र च्याटमा हालिदिनु सर।
16 घन्टासम्म नखाएर सकिन्छ सर?
किन नसक्यो नि, मैले सक्छु के अरे। हिजो 5 बजे खाएको,
अलि धेरै।
अब आज 1 बजे खान्छु।
अनि त्यो बेलुकी।
केही खानु छैन सर अहिलेसम्म?
खान त 2टा अन्डा खाएको।
डाइटिङ।